नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। विकास र समृद्धिको न्यूनतम आधार शिक्षा हो। विश्व बजारले आधुनिक र टेक्नोलोजीमा आधारित शिक्षा प्रदान गरिरहेको आजको समयमा नेपालले साक्षरता अभियान चलाइरहेको छ। यसबाट नेपालको चेतना स्तर र विकासको गतिबारे अनुमान लगाउन पनि सकिन्छ। विभेद कारणले शिक्षाबाट वञ्चित नागरिकहरूलाई साक्षर बनाउने राज्यको दायित्व रहन्छ। नेपालले पनि लामो समयदेखि साक्षरता अभियान चलाइरहेको छ। यो अभियान तथ्याङ्कमा मात्र नभई हरेक नागरिकको शिक्षा, चेतना र बौद्धिक विकाससँग जोडिनुपर्छ। आजको समाचारमा लुम्बिनी प्रदेश सभाले निजामती कर्मचारीमा गरेको नयाँ व्यवस्था सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सभाबाट निजामती कर्मचारी विधेयक पारित। कर्मचारी प्रमुखको जिम्मेवारीमा जाँदा ट्रेड युनियनको सदस्यबाट राजीनामा दिनुपर्ने। शिक्षाको महत्त्वबारे चर्चा गर्दै आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइयो। देशका 13 जिल्लाका 161 पालिका साक्षर हुन बाँकी। दाङको लमहीमा निर्माण गरिएको क्रिकेट मैदान घाँसी मैदानमा परिणत। मैदानमा पूर्वाधार थप्दै लगिए पनि नियमित खेल नहुँदा प्रयोगविहीन। अमेरिकामा जातीय भेदभावमाथि प्रतिबन्ध लगाउने क्यालिफोर्निया पहिलो राज्य। दक्षिण एसियाली मूलका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित। ग्लोबल छनौटमा पुग्ने सपना समाप्त। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सभाले निजामती कर्मचारी विधेयक पारित गरेको छ। प्रदेश सभाको 25औं बैठकले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरिएको हो। बैठकमा सरकारको तर्फबाट मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव गर्नुभएको थियो। सभामुख तुलाराम घरती मगरले विधेयक पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभयो। ध्वनिमतका आधारमा प्रदेशसभाले सर्वसम्मत विधेयक पारित गरेको हो। हिजो बसेको 24औं बैठकमा प्रदेश मामिला तथा कानून समितिका ज्येष्ठ सदस्य सुधाकर पाण्डेले प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको प्रतिवेदन सहितको विधेयक पेश गर्नुभएको थियो। प्रतिवेदन सहित तयार भएको विधेयकमा प्रदेश सरकारको प्रमुख सचिवको पदसँगै निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको निजामती कर्मचारी र प्रदेश निजामती सेवाको 13औं तहको वा सो सरहको रहने उल्लेख गरिएको छ। सरकारले पेश गरेको विधेयकमा भने 12औं तहसम्मको कर्मचारी प्रदेशबाट नियुक्त गर्ने प्रावधान थियो। उपसमितिले भने 13औं तहसम्मको कर्मचारी प्रदेशले आफै नियुक्त गर्न सक्ने गरी थप गर्न सुझाव दिएको थियो। तर उपसमितिको ठोस सुझाव भन्दा केही फरक विषय थपेर प्रतिवेदन पेश गरिएको पाइएको छ। प्रमुख सचिवको पदावधि 3 वर्ष र सचिवको 5 वर्षको पदावधि रहनेछ। कुनै पनि कर्मचारी कार्यालय प्रमुखको जिम्मेवारीमा गएमा हाजिरी हुनुभन्दा अगाडि ट्रेड युनियनको सदस्य पदबाट राजीनामा दिनुपर्ने उल्लेख छ। प्रदेश निजामती सेवालाई समावेशी बनाउन खुला प्रतियोगिताबाट पदपूर्ति हुने मध्ये 49% पद छुट्याइएको छ। साक्षरताको महत्त्वबारे जनचेतना फैलाउँदै आज 57औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 8 तारिकका दिन दिवस मनाउने गरिन्छ। नेपालमा दिगो र शान्तिपूर्ण समाज निर्माणका लागि साक्षरताको प्रवर्धन नाराका साथ दिवस मनाइएको हो। सरकारले पहिलो पटक 2065 सालमा साक्षरता अभियानको सुरुवात गरेको थियो। त्यतिबेला 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने लक्ष्य राखिएको भए पनि अझै 13 जिल्ला साक्षर घोषणा हुन बाँकी छ। मध्य प्रदेशका 8 जिल्ला तथा कर्णाली प्रदेशका 5 जिल्ला पूर्ण साक्षर जिल्ला घोषणा हुन सकेका छैनन्। अरू 64 जिल्लालाई साक्षर घोषणा गरिएको छ। देशभर 161वटा पालिका साक्षर घोषणा हुन बाँकी छ। कुल जनसङ्ख्याको न्यूनतम 95% साक्षर भएका जिल्ला, पालिका वा प्रदेशलाई साक्षर घोषणा गर्न सकिने संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी अभ्यास छ। सरकारले चालु आर्थिक वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गर्ने लक्ष्य राखेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार 5 वर्षमाथिको साक्षरता दर 76.2% छ भने त्यस्तै 15देखि 60 वर्षसम्मको साक्षरता दर 85% छ। बालविवाह न्यूनीकरण तिनै तहका सरकारले ग्रामीण स्तरमा चेतना फैलाउन कैलालीका जानकारहरूले जोड दिएका छन्। बालविवाह न्यूनीकरण गर्ने सुदूरपश्चिम प्रदेशमा कानून निर्माणका लागि मस्यौदामाथिको छलफल कार्यक्रममा सहभागीले जनचेतना फैलाउने विषयमा जोड दिएका हुन्।
बाल विवाहका कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिने, लैङ्गिक हिंसा, यौनजन्य हिंसा, बालश्रम, बेचबिखन जस्ता थप हिंसाहरूले बालिका र महिलाहरू प्रताडित हुने गरेका छन्। नेपालमा बाल विवाह विकराल रूपमा देखिएकाले यसको न्यूनीकरण गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका हुन्। यसलाई ग्रामीण स्तरमै लगेर जनचेतना फैलाउन सके मात्रै सन् 2030 भित्र नेपालमा बाल विवाह उन्मूलन गर्ने लक्ष्य पूरा हुने गाउँपालिका महासंघ सुदूरपश्चिम प्रदेशका कार्यवाहक अध्यक्ष उत्तम रोकायाले बताउनुभयो।
काहीँ धर्मको नाममा छ, काहीँ संस्कृतिको नाममा छ, काहीँ परम्पराको नाममा छ। यस्ता यी कुप्रथाहरू एकदम जगडिएर हाम्रो समाजमा रहेको छ। यसलाई अन्त गर्न जरुरी छ। हामी भन्दैछौँ, नेपाल सरकार भन्दैछ 2030 सम्म हामी यसको अन्त गर्छौँ। दिगो विकासको लक्ष्यमा पनि तपाईँको यसलाई अन्त गर्ने भन्ने कुरा दस्तावेजीकरण भएको छ।
बाल विवाह धार्मिक, सामाजिक र गरिबीका कारणले हुने गरेको भए पनि यसको अन्त्य गर्न गाउँ स्तरबाटै लाग्नु पर्नेमा कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। जति समस्या भए पनि यसलाई रोक्ने र जनचेतना फैलाउनु पर्ने आदर्श गाउँपालिका डोटीकी उपाध्यक्ष लक्ष्मी रोकायाले बताउनुभयो।
बालविवाहलाई शून्यमा झार्नुपर्छ र छाउपडी प्रथा अन्त्य गर्नुपर्छ भनेर मैले थुप्रै कार्यक्रमका शीर्षकहरू तयार गरेको छु, जुन किशोरीहरूसँग उपाध्यक्ष कार्यक्रम छ। किशोरीहरूसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत महिला पत्रकार भनेर, महिला सशक्तिकरण भनेर, त्यसको उद्देश्य भनेको बालविवाह न्यूनीकरण, घरेलु हिंसा न्यूनीकरण गर्नेको लागि हामीले विभिन्न कार्यक्रम लिएका छौँ।
अहिले नेपालमा बाल विवाह जल्दो बल्दो समस्याको रूपमा देखिएको छ। संघीय सरकारका साथै प्रदेश सरकारले पनि स्थानीय तहहरूसँग हातेमालो गरेर अगाडि बढे मात्रै नेपालमा बाल विवाह रोक्न सकिने बाल विवाह न्यूनीकरणका लागि सक्रिय हेमराज जोशीले बताउनुभयो।
छ भने हामीले विकास गर्ने हो भने भौतिक विकास गरौँ, आवश्यक छ, सँगसँगै मानवीय विकास, सफ्टवेयरको विकासमा हामी जान सक्यौँ भने हामीले विकास देखाउन सक्छौँ।
नेपाल बाल विवाह अन्त्यका लागि संवैधानिक, कानुनी तथा नीतिगत रूपमा प्रतिबद्ध छ। राष्ट्रिय जनगणना 2078 अनुसार 14देखि 17 वर्षको उमेरमा पहिलो विवाह हुने व्यक्तिहरूको तथ्याङ्क 22.3% रहेको देखिएको छ। बाल विवाहलाई उन्मूलन गर्न सुदूरपश्चिम प्रदेश सरकार प्रतिबद्ध रहेको सामाजिक विकास मन्त्री झपट बहादुर साउदले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हामीले केही कार्यक्रमहरू अगाडि सारेका छौँ, त्यो खालको व्यवस्थापन हामीले गरेका छौँ र त्यसलाई अपुगतालाई पुनः हामी व्यवस्थापन गर्दै अगाडि जाने कुरामा म तपाईँहरू अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
बाल विवाहलाई रोक्न र नेपालले सन् 2030मा लिएको बाल विवाह उन्मूलन गर्ने लक्ष्य पूरा गर्न तीनै तहका सरकार एक ढिक्का भएर लागे मात्रै सम्भव हुने देखिएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
आर्थिक अभावका कारण न्याय पाउन नसकेका डोटीका हिंसा पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउन लैङ्गिक हिंसा निवारण कोषले सहयोग गरेको छ। कोषले हिंसा पीडित महिलालाई आर्थिक रूपमा सहयोग गरेर न्यायको पहुँचमा पुर्याएको बताइएको छ। समविकास केन्द्रले एक्सन एड नेपालको सहयोगमा डोटीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले हिंसा पीडित महिलाहरू आर्थिक रूपमा कमजोर हुने र उनीहरूले न्याय पाउन सकस हुने गरेको बताएका छन्। आर्थिक अभावका कारण न्याय पाउनबाट केही वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले कोषले सहयोग गरेर आर्थिक उपार्जनमा समेत मद्दत गरेको कोषका अधिराज विशीले बताउनुभयो। महिलाहरू आर्थिक रूपमा सशक्त नहुनु, शिक्षाबाट वञ्चित हुनु र विभिन्न सामाजिक कुप्रथाका कारण हिंसामा पर्ने गरेका छन्। यसै सन्दर्भमा आज हामीले महिला हिंसा न्यूनीकरण गर्न के गर्नुपर्ला भनेर डोटीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो लैङ्गिक हिंसा सम्बन्धी काम गर्ने सरकारवाला निकायहरूले एकजुट हुनु पर्यो र जुन प्रभावित र पीडित हुनुहुन्छ उहाँहरूले को समाजमा पुनर्स्थापना गर्न र परिवारमा पुनर्स्थापना गर्नको लागि त्यो राहत कोषबाट उहाँहरूको जीविकोपार्जनलाई सहज होस् भन्नका लागि सबै तह तबकाका हाम्रा जनप्रतिनिधिहरू, कर्मचारी साथीहरू, सङ्घ संस्थाहरूले चाहिँ लाग्नु पर्यो।
यो राहत कोषलाई प्रभावकारी बनाउनका लागि जिल्लामा लैङ्गिक हिंसा पीडित व्यक्तिहरूका लागि दुई तिनवटा निकायहरू छन्, खास गरी महिला सेल अनि ओसिएमसी होइन, सुरक्षित अल्पकालीन सेवा केन्द्र, त्यस्ता समितिहरूमा आएका केसलाई स्वतः यो राहत कोषको समितिमा एक्टिभ हुने गरी यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने उहाँहरूको प्रकृति हेरेर उहाँहरूको पीडितको आर्थिक अवस्था अन्य अवस्था हेरिकन एउटा सिफारिस गर्यो भने यसलाई अझ प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने हो।
निवारण कोषलाई चाहिँ प्रभावकारी बनाउनको लागि दिपाश्री नगरपालिकाले चाहिँ हैन प्रभावित भएका महिलाहरूको पहुँचयोग्य बनाउनको लागि प्रचार प्रसार गर्नु एकदमै जरुरी छ र बजेट क्षमता चाहिँ बढाउनु पर्यो हैन, र त्यो प्रक्रियालाई चाहिँ एकदम सरल रूपमा चाहिँ अगाडि चाहिँ लैजानुपर्छ। त्यति भयो भनेपछि मात्र उनीहरूको चाहिँ प्रभावी रूपमा चाहिँ काम चाहिँ हुन सक्छ।
निवारण राहत कोषलाई थप प्रभावकारी बनाउनका लागि पहिलो कुरा त्यो कोष वितरणको कार्यविधिलाई प्रभावकारी बनाउनुपर्छ। कोष वितरणको कार्यविधिमा कस्ता प्रकारका लैङ्गिक हिंसा भयो भने कस्तो कति रकम दिने भन्ने कुरालाई त्यहाँ उल्लेख गरिनुपर्छ, एउटा पहिलो कुरा। दोस्रो कुरा चाहिँ हिंसा कस्ता प्रकारका घटिरहेका छन् त्यसलाई रोकथाम गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ लैङ्गिक हिंसा निवारण कोषबाट।
लैङ्गिक हिंसा यो राहत कोष जुन तिनवटा शिखर दिपाश्री नगरपालिकाले के अरे स्थापना गरेको छ, यो स्थापनाको गरेको कोष चाहिँ कोष त भयो, तर त्यसको खर्च गर्न त्यसलाई चाहिँ परिचालन गर्ने कुरामा चाहिँ मुख्य ध्यान दिनुपर्छ भन्ने त्यो ध्यान चाहिँ संरचनागत रूपबाट जानु पर्यो। वडा छ, वडाका सदस्यहरू हुन्छ, त्यो मार्फत जानु पर्यो, जनप्रतिनिधिबाट प्रचार प्रसार हुनु पर्यो, विभिन्न सङ्घ संस्थालाई चाहिँ समन्वय गरेर त्यो कोषलाई बढाउने कुराहरू चाहिँ हो भने कोष बढेर मात्र हुँदैन, त्यसको सबभन्दा मुख्य कुरा परिचालनमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशभित्र पेट्रोलियम पदार्थको माग ह्वात्तै बढेको छ। बढ्दो सवारी साधनसँगै पेट्रोल र डिजेलको माग ह्वात्तै बढेको हो। पेट्रोलियम पदार्थको खपत सबैभन्दा बढी कैलाली र त्यसपछि कञ्चनपुरमा हुने गरेको छ। विगतका वर्षको तुलनामा 7 पहाडी जिल्लामा समेत पेट्रोलियम पदार्थको माग बढेको छ। गाउँघरमा खुलेका सडक र बढ्दो मालवाहक तथा यात्रुवाहक सवारी साधनका कारण इन्धनको बढ्दो मागसँगै खपत पनि बढेको हो। अहिले पेट्रोलियम पदार्थको माग र खपत बराबर रहेको बताउँदै उहाँले आपूर्ति सहज र खपत माग अनुसार नै भइरहेको आयल निगम प्रादेशिक कार्यालय धनगढीका प्रमुख मोहन कुमार शाहले बताउनुभयो। प्रदेशभित्र न्यूनतम दैनिक 1 लाखदेखि अधिकतम 1,20,000सम्म पेट्रोल र 2 लाख लिटर डिजेलको कारोबार भइरहेको उहाँले बताउनुभयो। दैलेखमा 200 वर्षदेखि निरन्तर सञ्चालनमा आएको एक महिनासम्म सञ्चालन हुने वर्षे मेला सकिएको छ। जनै पूर्णिमाको दिनदेखि सुरु भएको मेला कृष्ण जन्माष्टमीको पर्वसँगै कृष्णको जन्म गराएर लाखेको वध गरे पश्चात समापन भएको हो। भदौ 20 गतेदेखि बुधबार कृष्ण जन्माष्टमीको अवसरसँगै राति 12 बजे कृष्णको जन्म गराई बिहिबार 21 गते कृष्णले लाखेको वध गरे पश्चात एक महिना लामो मेला समापन भएको हो। अन्य जिल्लाहरूमा केही दिनका लागि मात्रै मेला सञ्चालन गरिने भए पनि दैलेखमा भने एक महिनाभरि वर्षे मेला मनाउने पुरानो चलन अहिले पनि युवाहरूले सम्हाल्दै आएका छन्। संघीयतापछि हरेक पालिकामा वर्षे मेला सञ्चालन हुँदै आएको छ। वर्षे मेलाको अवधिमा लाखे जात्रा, टाकटुके जात्रा, रोपाई जात्रा, बाघ जात्रा, गाई जात्रा, जोगी जात्रा, बैरागी जात्रा लगायतका जात्राहरू प्रदर्शन गर्ने गरिन्छ।
दाङको लमहीमा निर्माण गरिएको क्रिकेट मैदान घाँसे मैदानमा परिणत गरिएको छ। 10 करोड बढी लगानी गरेर तयार पारेको मैदानमा प्रतियोगिता हुन छोडेपछि घाँसे मैदानमा परिणत भएको हो।
नेपालमा फेरि क्रिकेट खेलको पूर्वाधार बनाउन पहल सुरु भएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालले गरेको प्रदर्शनका आधारमा क्रिकेट पूर्वाधारमा लगानी बढाउन सरकारलाई दबाव परेको देखिन्छ। तर दाङको लमीमा अन्तर्राष्ट्रिय मापदण्डलाई आधार मानेर बनाइएको क्रिकेट मैदानमा खेल सञ्चालन नहुँदा घाँसे मैदानको रूपमा परिणत हुन पुगेको छ। लमही नगर विकास समितिले 10 करोड बढी लगानीमा तयार पारेको मैदानमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्न सक्ने पूर्वाधार बनिसकेको छ। अहिले नियमित खेल हुन नसक्दा मैदान अल्पत्र परेको छ। जङ्गली घाँस उम्रिँदा मैदानको स्वरूप नै बिग्रिन थालेको हो।
काट्दैछु, पलाउँदै गर्छ, मसिन बिग्रिएको छ, सक्दिनँ, 2-4 महिना लाग्छ हाँसले काट्नलाई एकजनालाई।
जतिसुकैमा हामीले फ्लड लाइट लगाऊँ, हामीसँग यही नेपालमै नभएको यो स्क्रिन बोर्डहरू छ, अनलाइन स्क्रिन बोर्ड हो, नेपालमा कुनै पनि ग्राउन्डमा छैन अहिलेसम्म यो। जेसुकै गरौँ, तर जबसम्म ग्राउन्डलाई हामीले मेन्टेनेन्स गर्दैनौँ तबसम्म हामीले केही पनि कुनै पनि ग्राउन्डको अथवा खेल क्षेत्रको प्रगति गर्न सक्दैनौँ।
खेल मैदान वरपर होटेल, हवाई यातायातको सुविधा नहुँदा राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न कठिनाई परेको बताइएको छ। राष्ट्रिय प्रतियोगिता आयोजना गर्न नेपाल सरकार र नेपाल क्रिकेट सङ्घको प्राथमिकतामा मैदान पर्न सकेको देखिँदैन। क्रिकेट मैदानको विकासका लागि भएका संरचनालाई प्रयोग गरेर प्रतियोगिता आयोजना गरिनुपर्ने आवाज स्थानीय स्तरबाट उठ्न थालेको छ।
यहाँ भएका अभाइलेबल इन्स्ट्रुमेन्टहरू प्रयोगमा नआइनु, खेलाडी खेल्न नपाउनु दुःखद कुरा हो। यो बनाउने भन्दा पनि भएका संरचनालाई सञ्चालन गर्ने अवस्थामा ल्याए राम्रो हुने थियो भने।
लमही नगर विकास समितिले आर्थिक वर्ष 2055-56बाट क्रिकेट मैदानमा लगानी गर्दै आएको छ। 80 मिटर रेडियसमा बनाइएको मैदानमा दुईवटा पिच, खेल हेर्नलाई सुविधा सम्पन्न प्याराफिट बनिसकेको छ। अहिले 4 करोडको लगानीमा खेलाडी र अतिथिका लागि VIP प्याराफिट, कमेन्ट्री बक्स भवन समेत बनाइएको छ। नगर विकास समितिले मैदानमा लगानी गरे पनि खेल आयोजना गर्न सम्बद्ध अन्य निकायले ध्यान दिनुपर्ने सब इन्जिनियर तुलसीराम अर्यालले बताउनुभयो।
खेलै नभइसकेपछि तपाईँको ग्राउन्ड पनि मेन्टेन हुँदो रहेछ। खेल भइरहेपछि त्यसको घाँसो नआउने कुरा हुन्छ। अब एउटा हामी सानो मिसिन ल्याएर राखेको छ, सानो मिसिनले घाँस काटेर साध्य पनि भइरहेछन्, एकजना मेन्टेनेन्सलाई चाहिँ राखिरहेको छ। अन्य चाहिँ हामी नगर विकासले खेल खेलाउनुभन्दा नगर विकासको काम भनेको संरचना बनाउने हो। त्यसको लागि खेल खेलाउने त विभिन्न त्यसमा आधिकारिक सङ्घ संस्थाहरू छ, उनीहरूले चाहिँ खेल खेलाएर मात्र यसलाई चलायमानमा लियो भने मात्र बल्ल यसको ग्राउन्डको मेन्टेनेन्स हुने हो।
क्रिकेट खेल आयोजना गर्न बनाइएको पूर्वाधारलाई प्रयोग गर्ने विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सरकारले पाठेघर मुखको क्यान्सर विरुद्धको खोप HPV भदौ 27 गतेदेखि लगाउने तयारी गरेको छ। परिवार कल्याण महाशाखाका अनुसार 7 प्रदेशका अस्पतालमा केन्द्रित भएर HPV खोप वितरण गर्ने भएको हो। महाशाखाका प्रमुख डाक्टर विवेक लाल कर्णका अनुसार कोशी अस्पताल, नारायणी अस्पताल, परोपकार तथा स्त्री रोग अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, प्रदेश अस्पताल सुर्खेत र डडेलधुरा अस्पतालमा HPV खोप दिइनेछ। कोशी र मध्य प्रदेशमा भने नियमित खोप चल्ने भएकाले भदौ 28 र 29मा सञ्चालन हुनेछ। चिकित्सकका अनुसार नेपालमा महिलाको मृत्यु हुने प्रमुख कारणमध्ये पाठेघरको क्यान्सर एक हो। पाठेघर मुखको क्यान्सर हुने मुख्य भूमिका ह्युमन प्यापिलोमा भाइरस HPV को कारण हुन्छ। HPV virus सरुवा भएकाले सजिलै फैलिन्छ। यो मुख्यतः छालाको सम्पर्कबाट सर्ने गर्छ। बाँकेका विभिन्न ठाउँमा लगाएको धान बालीमा गवारो किराको प्रकोप देखिएको छ। गवारो किराका कारण धान खेतमै सुक्न थालेपछि किसानहरू चिन्तित भएका छन्। केही दिन यता बाँकेका सबै पालिकामा गवारो किराको प्रकोप तीव्र रूपमा फैलिएको छ। पसाउन लागेको धान बाली गवारो किराले नष्ट गरेपछि किसानहरू निराश भएका छन्। गवारो किराले धानलाई काटिदिएपछि धान खेतमै मर्न थालिसकेको छ। जिल्लाका बैजनाथ गाउँपालिका र कोहलपुर नगरपालिकामा करिब 35% धान खेतीमा गवारो किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्र नेपालगञ्जले जनाएको छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका कृषि विज्ञ जीवन कुमार केसीले गवारो किराको प्रकोपले बैजनाथ र कोहलपुर सबैभन्दा बढी प्रभावित भएको जनाउँदै अन्य पालिकामा पनि प्रकोप देखिन थालेको बताउनुभयो। कृषि ज्ञान केन्द्र नेपालगञ्जले किसानलाई कुन औषधि प्रयोग गर्ने भन्ने जानकारी समेत नभएको जनाउँदै गवारो किरा देखिएका ठाउँ लगायत अन्य क्षेत्रमा कृषि प्राविधिकहरू पठाएर नियन्त्रण प्रयास गरिरहेको जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार 2080 टेलिभिजन पत्रकारहरूमा सहभागिताका लागि आह्वान। 2079 भाद्र 1 गतेदेखि 2080 साउन मसान्तसम्म प्रसारित सामग्रीलाई समावेश गराइनेछ। पुरस्कार राशि 1 लाख रुपैयाँ। सहभागिताका लागि अन्तिम मिति 2080 भदौ 30 गते। पुरस्कार वितरण असोज 7 गते। प्रत्यक्ष प्रसारण नेपाल television, एनटिभी news, एनटिभी कोहलपुर, एनटिभी Itahari.
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशले 5% अपाङ्गता कोटा सुनिश्चित हुनुपर्ने माग राख्दै लुम्बिनी प्रदेश मूल गेट अगाडि रिले अनसन सुरु गरेको छ। निजामती कर्मचारी विधेयकमा आरक्षण कोटा अन्तर्गत अपाङ्गताको कोटा 5% हुँदै आएकोमा 3%मा झारिएको भन्दै प्रावधान सच्याउन माग गर्दै रिले अनसन सुरु गरिएको हो। 3 दिनसम्म दैनिक बिहान 10:30 बजेदेखि बेलुका 4 बजेसम्म प्रदेशसभाको मूल गेट बाहिर शान्तिपूर्ण रिले अनसन सुरु गरेको राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशका सहसचिव मनोज पङ्गेनीले बताउनुभयो। नेपालको संविधान 2072 को समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्ने, अपाङ्गता भएका व्यक्तिहरूको नागरिक अधिकार तथा मानव अधिकारको रक्षा र प्रवर्धन, अपाङ्गता भएका व्यक्तिहरू मैत्री शासन प्रवर्धन, सामाजिक न्याय प्रदान गर्न माग राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा विधानसभाबाट जातको आधारमा हुने भेदभावलाई दण्डनीय अपराध ठहर गर्ने विधेयक पारित गर्ने क्यालिफोर्निया पहिलो राज्य बनेको छ। क्यालिफोर्निया राज्यको पछिल्लो कदमले आफूमाथि जातको आधारमा भेदभाव हुने गरेको गुनासो गर्दै आएका दक्षिण एसियाली मूलका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा गरिएको छ। राज्यको विधानसभाले पारित गरेको यो विधेयकमा हस्ताक्षर गरेर अब त्यसलाई कानूनको रूप दिने कि नदिने भन्ने निर्णय राज्यका गभर्नरले गर्नुपर्ने हुन्छ। गएको फेब्रुअरीमा जातीय विभेदमा प्रतिबन्ध लगाएर सियाटल त्यस्तो नियम बनाउने पहिलो सहर बनेको थियो। क्यालिफोर्निया राज्यका डेमोक्र्याट गभर्नर ग्याभिन न्युसमको कार्यालयले विधेयक आफ्नो टेबलमा आएपछि त्यसको समीक्षा गर्ने बताएको बीबीसीले जनाएको छ। केही हिन्दू समूहले भने जातीय प्रणाली उत्तरी अमेरिकामा गम्भीर मुद्दाको रूपमा नरहेको दावी गर्दै आए पनि दलित अधिकारकर्मीले भने त्यस्तो दावीलाई अस्वीकार गरेका छन्। अब आर्थिक समाचार। सुनको मूल्य आज बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुनको मूल्य तोलामा 300 रुपियाँले बढेर 1,12,300 रुपियाँमा पुग्यो। यस्तै चाँदी भने तोलामा 5 रुपियाँले घटेको छ। चाँदी आज तोलामा 1,405 रुपियाँमा कारोबार भयो। अब खेलकुद समाचार। आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित भएको छ। यो हारसँगै नेपाल विश्वकपको ग्लोबल टी20 छनौटमा पुग्न असफल भएको छ। सन् 2024मा हुने ग्लोबल टी20 छनौट हुँदै विश्वकप खेल्ने नेपालको लक्ष्य पूरा हुन सकेन। जितसँगै थाइल्यान्ड फाइनलमा पुगेको छ भने उसले ग्लोबल छनौटमा स्थान बनाएको छ। मलेसियाको बाङ्गीमा थाइल्यान्डले दिएको 106 रनको लक्ष्य पछ्याएको नेपाल 19 ओभर 3 बलमा 59 रनमा अलआउट भयो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 105 रन बनाएको थियो। आज भएको अर्को खेलमा युएईले हङकङलाई 57 रनले हराएर फाइनलमा पुगेको छ। प्रतियोगिताको उपाधिका लागि भोलि युएई र थाइल्यान्ड बीच खेल हुनेछ। अब मौसम।
आज देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सभाबाट निजामती कर्मचारी विधेयक पारित। कर्मचारी प्रमुखको जिम्मेवारीमा जाँदा ट्रेड युनियनको सदस्यबाट राजीनामा दिनुपर्ने। शिक्षाको महत्त्वबारे चर्चा गर्दै आज अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि मनाइयो। देशका 13 जिल्लाका 161 पालिका साक्षर हुन बाँकी। दाङको लमहीमा निर्माण गरिएको क्रिकेट मैदान घाँसी मैदानमा परिणत। मैदानमा पूर्वाधार थप्दै लगिए पनि नियमित खेल नहुँदा प्रयोगविहीन। अमेरिकामा जातीय भेदभावमाथि प्रतिबन्ध लगाउने क्यालिफोर्निया पहिलो राज्य। दक्षिण एसियाली मूलका मानिसलाई सुरक्षा प्रदान गर्ने अपेक्षा। र आइसिसी महिला ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल थाइल्यान्डसँग 46 रनले पराजित। ग्लोबल छनौटमा पुग्ने सपना समाप्त। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।